नमस्ते, वरिपरिको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। आज हामीसँग साथ दिँदै हुनुहुन्छ डाक्टर कोइराला, तपाईँलाई स्वागत छ।
नमस्कार।
आज हामी महिलाहरूको भावनात्मक स्वास्थ्यको बारेमा थोरै कुरा गर्नेछौँ। स्पेसली म पनि महिला भएको भएर यो महिनावारीको वरिपरि हुने समस्याहरूको बारेमा, यो हरेक घरमा पुरुषहरूले भोग्दै आउनुभएको पीडा भन्नु कि एउटा एक्सपिरियन्स पनि हो। अब
यसरी भनौँ न, हरेक घरले भोग्ने समस्या एभ्री मन्थ जस्तो।
एभ्री मन्थ जस्तो, एभ्री महिना चाहिँ अब कसैले धेरै गर्ला होला, कसैको थोरै होला। अब यो एक्सप्लेन गर्न म एउटा छोटो केस भन्छु। मैले ट्रिट गरेको एउटा पेसेन्ट, एउटा 45 वर्षको विवाहित महिला ट्रिटमेन्टको क्रममा मेरो क्लिनिकमा आइपुग्नु भयो। उहाँको रिलेसनसिप कसरी आइपुग्नु भयो भने उहाँको बिहा भएर बसिरहनु भएको थियो, छोराछोरी पनि थिए, तर डिभोर्स 3 वर्ष अगाडि भयो। किन भयो भनेर खोतल्दै जाँदाखेरि के भएको रहेछ भने बच्चादेखि नै, जबदेखि यो 17-18 वर्षदेखिकोदेखि नै बिस्तारै यो हरेक महिना जस्तो अलिकति आफ्नो भावनालाई कन्ट्रोल गर्न नसक्ने, इमोसनलाई चाँडै रुने अथवा रिसाउने अथवा झर्को मान्ने भइराखेको रहेछ। अनि बिहा भयो, बिहा भएर बच्चा पनि भयो, तर के भएछ उसको काममा यो महिनावारी स्ट्रेस बढ्दै गयो। गएपछि अब यो मनमुटाव ठ्याक्कै त्यो महिनामा अलिकति 1-10 दिन जति महिनावारी सुरु हुनुभन्दा अगाडि जस्तो म त्यो बेला एकदम सेन्सिटिभ हुने, अनि त्यतिखेर आफूलाई नराम्रो ठान्ने, अनि अरूले ल श्रीमानले त मलाई नराम्रो मानेको छ, अरूसँग लाग्यो कि भनेर शङ्का गर्ने। त्यो भएर उसको रिलेसन चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएर पछि उसको डिभोर्सै भएको केस थियो। अनि अहिले ट्रिटमेन्ट गरेर अहिले चाहिँ राम्रो भएर एउटा जागिर मेन्टेन गरिरहनु भएको छ। योबाट ठ्याक्कै रिमाइन्ड भयो कि अब यो धेरै महत्त्वपूर्ण टपिक छ हाम्रो घर घरमा, सबैको घरमा पनि त यो फिमेलहरू हुन्छन्। अनि तपाईँको एक्सपिरियन्समा के छ कि एज अ पुरुष तपाईँ के जान्न चाहनुहुन्छ अब?
अब धन्यवाद, यो सफलताको कथा उपचारपछि विषय भयो भन्ने जुन भन्नुभयो, खुसी लाग्यो। योलाई कसरी बुझ्ने, महिनावारीको बेलामा हुने यो मुड फ्लक्चुएसनलाई कसरी, यसका लक्षणहरू के के हुन्छन् त, त्यो बारेमा बताइदिनुहोस् न डाक्टर पण्डित।
हजुर, यस्तो हुन्छ। अब यसलाई प्री मेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डर पनि भन्छ, सिभियरिटी सिम्टम धेरै भयो भने। अब यसलाई बुझ्दाखेरि कस्तो हुन्छ भने फिमेलहरूको हर्मोनल लेभल विभिन्न फेजमा बडीमा तलमाथि हुन्छ, उतार चढाव भइरहेको हुन्छ। अनि नछुनी हुनुभन्दा अगाडि यो प्री मेन्स्ट्रुअल डिस्फोरिक डिसअर्डरभन्दा पहिला सिम्टम्सहरू चाहिँ के हुन्छ भने त्यो हर्मोनल लेभल तलबितल भएको बेलामा अलिकति झर्को मान्ने, नछुनी अथवा महिनावारी हुनुभन्दा एक हप्ता अगाडि जस्तो जस्तो सिम्टमहरू लक्षणहरू आउँछ।
हजुर,
झर्किने, धेरै सुत्ने अथवा सुत्न गाह्रो हुने, केही काम गर्न ध्यान पुऱ्याउन नसक्ने, अलिकति डिप्रेस्ड हुने, अलिकति एङ्सियस पनि हुने, अलिकति चाहिँ आत्तिने, अनि झर्किने, रिसाउने, त्यो त अनि केही कुरा देखेर पनि झिझो लाग्ने, अब कहिले कहिले चाहिँ म किन बाँचेको होला भनेर डिप्रेसिभ सिम्टम पनि बढी हुने।
इरिटेबल हुने,
अनि अर्को कहिलेकाहीँ धेरै खाना खाने अथवा कुनै कुनै खानाको तलतल लाग्ने, त्यो बेला अमिलो पिरो अथवा केही कुराको त्यो पनि हुन्छ। अब यसमा यसले तपाईँको यो कुनै पनि सिम्टम भएको छ, अब यो अलिअलि सिम्टम हुनु जो कोहीलाई पनि हुनसक्छ होइन महिनावारीमा।
हजुर
अनि यो महिनावारी भएको 2-3 दिनपछि त्यो हराएर जान्छ त्यो लक्षणहरू चाहिँ।
हजुर।
तर यो यति धेरै कडा रूपमा आउँछ कि उसको घरमा काम गर्न सक्ने क्षमता अथवा कुनै कार्य क्षमतालाई ह्रास आउँछ, अथवा कुनै स्कुल अथवा घरमा अथवा कुनै सम्बन्धमा पनि तनाव आउन सक्छ यो सिम्टमहरूले, अथवा सधैँ झर्किरहँदा अथवा बच्चाहरूलाई पनि फरक पर्न सक्छ। यो कुनै पनि सिम्टम धेरै मानिसहरूले एक्सपिरियन्स गर्छन्। अब के हो भनेर कसैलाई पनि थाहा हुँदैन, यो यस्तै हो झर्किराख्छ भनेर यो धेरै कमनली हाम्रो समाजमा सुनिन्छ नि, श्रीमती देखेर चाहिँ डराउनुपर्छ यो बेलामा भनेर तर्किने, केही कुराले पनि खुसी नमनाउने त्यो पनि हुन्छ यस्तो बेलामा चाहिँ।
सो यो समाजमा पुरुषहरूले पनि यो यस्तो हुन्छ भन्ने त थाहा छ, तर यसलाई यही नै भन्छन् भन्ने त थाहा छैन नि।
थाहा छैन हो, धेरै थाहा छैन। त्यो त्यतिकै यो क्यारेक्टरली अथवा यो मान्छेको नियत नै नराम्रो हो अथवा यो मान्छेको कमजोर हो अथवा यस्तो झर्कियो भनेर त्यो होइन कि यो साँच्चैकै जिउमा, फिमेलको जिउमा चाहिँ कुनै हर्मोनल चेन्जेस भएर भएको भनेर बुझ्नु पर्यो।
तपाईँले अगाडि भन्नुभयो प्रिमेन्स्ट्रुअल सिन्ड्रोम र
हजुर, पिएमएस अथवा premenstrual syndrome, premenstrual dysphoric disorder.
अर्को के भन्नुभयो? यो दुईटाको फरक के छ त बताइदिनुहोस् न।
Premenstrual syndrome भन्नाले अब अघि माथि भनेकै सिम्टमहरू हुन्छन्, तर यसले त्यति धेरै कार्यक्षमतालाई ह्रास अथवा कम गरेको हुँदैन, त्यति डिस्ट्रेस प्रोभाइड गरेको हुँदैन। अब जस्तै जिउ दुख्ने अथवा कुनै मसलहरू मांसपेशीहरू दुख्ने अथवा कुनै स्पेसली फिमेलहरूको के हुन्छ भने छाती दुख्ने अथवा ब्रेस्ट टेन्डरनेस हुने त्यो हुन्छ। अनि जिउ फुलेको अथवा पानी जमेको जस्तो सुन्निएको जस्तो हुने त्यो पनि हुन्छ।
हजुर
त्यो नछुनी हुनुभन्दा अगाडि हुने सिम्टमहरू, अनि नछुनी अथवा महिनावारी भएपछि त्यो बिस्तारै हराएर जाने हुन्छ।
हजुर,
त्यो चाहिँ एभ्री महिना अथवा सधैँ भइराख्नु पनि पर्दैन,
प्रत्येक साइकलमा?
हुनैपर्छ भन्ने छैन यो डिसअर्डर भन्नको लागि।
ए
अब यो सिम्टम अलिअलि माइल्ड रूपमा अलिअलि सानोतिनो भइराखेको हुन्छ, हुनसक्छ जो कोहीलाई पनि फिमेललाई। अनि यो रिप्रोडक्टिभ एज ग्रुपमा महिनावारी हुँदाखेरि चाहिँ भइरहेको छ। अब कुनै बर्थ कन्ट्रोल खाएको छ भने कम पनि हुनसक्छ, कन्ट्रासेप्सन छ भने, अथवा डिसअर्डरको रूपमा भन्नको लागि त रोगैको रूपमा लिनको लागि त यसले तपाईँलाई कुनै डिस्ट्रेस अथवा कुनै फङ्सनल क्यापासिटीमा डिक्रिज गरेको छ भने हुन्छ।
हजुर। अब सबैजनालाई उपचार चाहिन्छ त?
यस्तो छ, यसमा कम्तीमा पनि अब स्टडीले के देखाएको छ भने 1.8 टु अब 5%सम्म, 2देखि 5% लगभग फिमेलहरूले एक्सपिरियन्स गर्छन्। लास्ट गएको वर्षमा 50% साइकलमा यस्तो एक्सपिरियन्स भयो भने। अब सबैलाई उपचार चाहिँ यसको कारणमा जाउँ, त्योभन्दा अगाडि पहिला कारण यो जस्तो कहिलेकाहीँ के के कुराले यसलाई इन्क्रिज गराउन सक्छ त भन्ने कुरा, के के कारणले यसलाई फरक पार्छ भनेर एउटा हर्मोनल फ्याक्टर भयो, एउटा अर्को चाइल्डहुड ट्रमा अथवा पहिलाको कुनै मानसिक तनाव भएको छ, मानसिक चोट साइकोलोजिकल ट्रमा भएको छ, अथवा कुनै अनस्टेबल रिलेसनसिपमा कुनै आइरहेको छ, पहिला नै दुखी छ अथवा कुनै सम्बन्धबाट त्यति सेटिस्फ्याक्टरी भइरहेको छैन भने पनि यसको चान्स इन्क्रिज हुन्छ।
हजुर हजुर, यसरी बुझौँ, श्रीमान श्रीमतीको बिचमा सम्बन्ध राम्रो भएन भने त्यसले पनि यसलाई बढी बनाउन सक्छ।
हजुर, बनाउन सक्छ डेफिनेटली। हजुर। अनि अब कहिलेकाहीँ क्याफिन धेरै खायो भने, चिया कफी धेरै खायो भने त्यो पनि हुनसक्छ, अथवा अरू कुनै मेन्टल इलनेस छ अन्डरलाइन, त्यसले पनि बढी गराउन सक्छ। त्यसको उपचारको क्रममा अब सबैलाई चाहिन्छ भन्ने त छैन। अब हेरिकन अगेन तपाईँको अब उपचार पनि यसरी क्याटेगोराइज गरेको छ कि अब तपाईँको एउटा थेरापी हुन्छ, त्यसमा साइकोथेरापी, हजुर, काउन्सिलिङ, कसैसँग गएर गफ गरेर कुनै नयाँ स्किल लर्न गर्ने, कुनै स्ट्रेस पऱ्यो भने कसरी त्यसलाई डिल गर्ने, अथवा यो बेलामा यही नै बेलामा के गर्न सकिन्छ, कसरी आफ्नो तनाव कम गर्न सकिन्छ भन्ने विभिन्न स्किलहरू लर्न गर्ने, त्यो भयो।
हजुर, थेरापी मिन्स साइकोथेरापी, काउन्सिलिङ।
अर्को अब यो बेलामा कस्तोसम्म हुन्छ भने अघि मैले मेरो केसको भनेको जस्तै, पेसेन्टको बारेमा भनेको जस्तै, अब यति नराम्रो आफूले आफूलाई फिल गरिन्छ कि म नराम्रो छु, मैले केही पनि गर्न सक्दिनँ भनेर मेरो श्रीमानले अथवा मेरो पार्टनरले अथवा मेरो बोयफ्रेन्डले मलाई त्यो फिल गर्छ अथवा घरको परिवारले त्यो फिल गर्छ भनेर उनीहरूले यस्तो नराम्रो पर्सिभ गरिरहेका हुन्छ कि कहिलेकाहीँ त आत्महत्या पनि गर्न सक्ने हुन्छन्, सुसाइड पनि गर्न सक्ने चान्स हुन्छ। त्यही भएर यो कुरालाई ध्यान चाहिँ दिनुपर्छ र यसलाई उपचार पनि छ यसको साइकोथेरापीमा अब कसरी रिड्युस गर्ने भन्ने बारेमा पनि स्ट्रेस।
अनि यसको औषधिले गर्ने उपचार पनि छ नि त है?
औषधि पनि छ। यस्तो हुन्छ, अब औषधि चाहिँ अब ठ्याक्क नछुनी अथवा महिनावारी हुनुभन्दा एक हप्ता अगाडि सुरु गर्ने अथवा जति आफूले ट्र्याक राख्ने कहिले सुरु हुन्छ यो सिम्टम, यो तुरुन्तै इफेक्टिभ हुन्छ फेरि औषधि सुरु गरेको पछि। अनि अरू बेला नखाने यस्तो हुन्छ।
हजुर
अब यो अरूले भन्ला अब यो डिप्रेसन अथवा मेनिया किन होइन त भनेर भन्ला, तर यो अघि भनेका माथिका सिम्टमहरू लक्षणहरू चाहिँ महिनाको अरू बेलामा हुँदैन, खालि नछुनी हुनुभन्दा अगाडि अथवा महिनावारी हुनुभन्दा एक हप्ता अगाडि हुने र महिनावारी भएपछि बिस्तारै सबसाइड हुने हुन्छ यो सिम्टमहरू। त्यही भएर अरू 20 दिन रेगुलर नर्मल मान्छे जस्तो हुन्छ, सबै कुरा नर्मल हुन्छ, तर त्यो 7 देखि 10 दिन अथवा हेरिकन मान्छे हेरिकन फरक फरक सिभियरिटी हुन्छ। त्यतिखेर चाहिँ ठ्याक्कै त्यतिखेर देख्नुभयो होला मान्छे त्यतिकै रुने, सानो सानो कुरा पनि चित्त दुखाउने, चित्त नबुझाउने, अथवा मलाई माया गर्दैनौ तिमीले भन्ने।
अथवा वर्क प्लेसमा पनि अलि मुड लेबिलिटी देखिन्छ।
हो, काममा पनि अब मलाई कसैले पिक गर्यो, मलाई कसैले यसले होच्यायो, यसले हेप्यो, मलाई यसले यस्तो काम अरायो नराम्रो भनेर त्यो भनेर कामबाट फायर हुने चान्स पनि यतिखेर चान्स हुन्छ, अथवा पुवर डिसिसन गर्ने चान्स हुन्छ, अथवा काममै नजाने अथवा स्कुलमै पनि त्यो पनि हुन्छ हो।
हजुर।
अनि औषधिको कुरा गर्दाखेरि कि अब त्यो एक हप्ता 10 दिन खाने पनि मात्रै खाने पनि हुन्छ, अथवा महिनाभरि थोरै डोजमा पनि खाइराख्ने पनि हुन्छ। त्यही बेलामा थेरापी गरेर सिक्दै गएर स्किलहरू त्यसरी इम्प्रुभ गर्न सकिन्छ।
अनि यसको लागि पनि एन्टिडिप्रेसेन्ट औषधि त कुनै पनि इफेक्टिभ हुनलाई एक महिना लाग्छ भन्छन् नि, यसमा चाहिँ
तर यसमा चाहिँ फरक हुन्छ, यसमा चाहिँ 24 घन्टाभित्र देखिन्छ। स्टडीले त्यो देखाएको छ। त्यो सिम्टम इमोसनल एबिलिटी युज गर्नको लागि त्यो सधैँ खाइराख्नुपर्छ भन्ने छैन। यसमा चाहिँ यो सम इमोसनल लेबिलिटीहरूको लागि हजुर
भनेपछि त यस्तो समस्या पटक पटक भइराख्यो भने स्वास्थ्य कर्मी कहाँ गएर औषधि लिएर खानुभयो भने।
हो। अब फेरि सबैलाई औषधि चाहिन्छ भनेको त होइन, हेरिकन तपाईँको सिम्टम सिभियरिटी तपाईँको कतिको कडा छ रोग त्यस अनुसारले।
हजुर।
अनि अर्को उसमा अब आफूले गर्न सक्ने कुराहरूमा अब क्याफिन कम खाने, चिया कफी, अनि अर्को रेगुलर एक्सर्साइज गर्ने, अनि आफूले सधैँ रेगुलरली व्यायाम गरिराख्ने, फिजिकल फिटनेसले पनि हेल्प गर्छ।
हजुर।
अनि लागु पदार्थ अथवा चुरोट खानेहरूलाई पनि यो समस्या धेरै हुनसक्छ, त्यो पनि कम खाने अथवा खाँदै नखाने त्यो पनि हुन्छ।
हजुर। अनि भोजन, डायट र निन्द्राको केही रोल छ कि छैन?
हजुर। अब यसको बेलामा कि धेरै सुत्ने कि कम सुत्ने हुन्छ। अब निन्द्रा राम्रोसँग परेको छैन भने त डेफिनेटली त्यसले अरू इमोसनल लेबिलिटी हुने चान्स त भइहाल्छ, मतलब अर्को दिनलाई फरक त पारिहाल्छ। त्यो चाहिँ त्यही भएर निन्द्रा चाहिँ उचित रूपमा 8 घन्टा सुत्नै पर्छ। अर्को कहिलेकाहीँ हर्मोनल डिसब्यालेन्स भयो भने कन्ट्रासेप्सन पनि युज गर्न सकिन्छ, बर्थ कन्ट्रोलहरू, फिमेल बर्थ हर्मोन, फेरि कन्ट्रासेप्सन भनेको कन्डम होइन नि फेरि। अनि अर्को उसमा अब पेन किलर दुखाइ छ भने जिउमा केही गर्न गाह्रो भइरहेको छ भने त्यसमा पेन किलर पनि युज गर्न सकिन्छ।
हजुर। अरू यसको रोकथाम गर्ने अरू कुनै उपाय हुँदैन?
रोकथाम गर्नको लागि त अब आफ्नो मनमा लागेको कुरा खुलेर भन्न सक्नु पर्यो। अनि आफूले आफूले त्यो इन्भाइरोमेन्ट एज अ हस्बेन्ड अथवा घरमा कुनै इन्भाइरोमेन्ट बनाइदिनु पर्यो सबैलाई। अब हाम्रो कल्चरमा सोसाइटीमा त नछुनी भएको पहिलोचोटि त कति दिनसम्म लुकाउने अथवा घरबाट बाहिर बस्ने त्यो नै छ अहिलेसम्म। यो नर्मल फिजियोलोजिकल चेन्जेस हो, यो नर्मल नेचुरल कुरा हो भन्ने कुराकै एजुकेसनको साह्रै ठुलो खाँचो छ। स्पेसली बच्चाहरूलाई, प्युबर्टी भर्खर आइरहेको फिमेलहरूलाई स्पेसली यो नछुनी भनेको एकदम नराम्रो हो अथवा यस भएपछि एकदम त्यो अझै पनि हेर्दाखेरि राम्रोसँग एजुकेसनको ल्याक छ। मलाई खड्किरहेको त्यो लेभलमा त्यो एउटा भयो यो नर्मल हो भनेर कुनै समस्या पर्यो, कुनै यो इमोसनली धेरै रियाक्टिभ हुन्छ यो बेलामा भन्ने कुरा बुझाउनु पनि जरुरी छ।
हजुर।
कहिलेकाहीँ अब साँच्चैकै नै पनि जिउ दुख्ने हुन्छ, त्यतिखेर आराम अलि धेरै गर्नुपर्ने हुन्छ। उनीहरूको अब रिप्रोडक्टिभ एज ग्रुपमा एनिमिया पनि हुन सक्ने चान्स हुन्छ, किनकि ब्लड लस भइरहेको हुन्छ, अरू कुनै कारणले पनि भइरहेको छ कि भनेर पत्ता लगाउनुपर्छ र त्यसलाई उचित ट्रिटमेन्ट अनलाइन मेडिकल इलनेसको अथवा मेन्टल इलनेसको ट्रिटमेन्ट गर्नुपर्छ।
हजुर।
त्यो भयो एउटा एजुकेसन स्कुल एज ग्रुपकै बच्चाहरूलाई। अनि अर्को केटीलाई मात्रै एजुकेसन होइन कि केटालाई पनि फिमेल चेन्जेसको बारेमा, यो प्युबर्टीमा यो यो हुन्छ है, मेलमा यो हुन्छ फिमेलमा भनेर एजुकेट गर्नु एकदम जरुरी छ। आफू आफ्नो लिङ्गलाई मात्र होइन कि आफूभन्दा अपोजिट लिङ्गलाई पनि मान र मर्यादा दिनुपर्छ भन्ने कुरा सिकाउनु जरुरी छ। र उनीहरूलाई के के हुन्छ भने, किनकि एउटा घरमा त मेल मात्र हुँदैन, फिमेल मात्र सँगै बस्दैन नि त, सबैजना मिलेर बसिरहेका हुन्छन्। त्यताबाट रेस्पेक्ट त गर्न सिक्नु पर्यो। अनि यो बेलामा साँच्चैकै नै गाह्रो नै हुन्छ भनेर अब परिवारबाट घरबाट बुवालाई अथवा दाजुभाइलाई, आमालाई, हजुरबा हजुरआमा भएको ठाउँमा स्पेसली यो छुनु हुँदैन भनेर त्यसरी थुरथुर गर्ने चलन पनि छ, त्यसलाई चाहिँ घटाउनु पर्यो। त्यो चाहिँ धेरै एजुकेसन गर्नु पर्यो। त्यो गर्दाखेरि केटीहरूलाई के पर्न जान्छ भने अब आफ्नै एक्सपिरियन्समा पनि अब मन्दिर जान हुँदैन अथवा पूजा गर्न हुँदैन, टिका लाउनु हुँदैन, यो त एकदमै नराम्रो कुरा हो भनेको जस्तो फिल गराइदिने दिमागमा। त्यसलाई पहिलादेखि नै त्यो बच्चादेखि नै त्यो फिल गराइदिएपछि त फिमेलले त्यो पछिसम्म एक्सप्रेस गर्नलाई अलिकति गाह्रो हुन्छ नि। अब हस्बेन्डको घरमा जान्छ बिहा गरेर, अथवा पार्टनर हुन्छ, बोयफ्रेन्ड हुन्छ, अब नछुनी भएको बेलामा मलाई यस्तो बेला भइरहेछ भनेर त्यही रूपमा ट्रिट हुन्छ कि भन्ने अलिकति अलिकति कता कता मन त फ्रिली एक्सप्रेस गर्न गाह्रो हुन्छ नि। त्यस्तो देख्नु भएको छैन? मैले चाहिँ त्यस्तो देखेको छु, मेरो आफ्नै फिमेल भएको भएर यस्तो। अनि खुलेर कुरा गर्नलाई इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। अनि एउटा कोही आफूभन्दा अलिकति ठुलो सपोर्ट सिस्टम मान्छेले।
त्यो त हो, तर अब हामीले हाम्रा दर्शकहरू कोही स्वास्थ्य केन्द्रभन्दा टाढा वा मानसिक स्वास्थ्य सेवा पाउने ठाउँभन्दा टाढा हुनुहुन्छ, उहाँहरूलाई यो लक्षण भयो भने कसरी के कुरा हेल्पफुल हुनसक्छ? जस्तो अब गाउँघरतिर पनि नारी समूहहरू भन्ने हुन्छ, कोही पहिला पढे बुझेका, पहिला एक्सपिरियन्स गरेका मान्छेहरू हुन्छ, त्यो बारेमा केही यस्तो रिसोर्सेसहरू गर्नलाई के सोच्नुहुन्छ तपाईँ?
तपाईँले ठिक भन्नुभयो, एकदम राम्रो प्रश्न। त्यो हजुरले भनेको जस्तै हाम्रो कम्युनिटीमा जुन जुन रिसोर्सेस छ त्यसलाई युज गर्न सकिन्छ। जस्तै आफूभन्दा उमेर बढी भएको आमासँग, हजुरआमासँग यो कुराहरू सरसल्लाह गर्दाखेरि पनि अथवा कम्युनिटीमा इन्भल्भमेन्ट भएर मलाई त यस्तो भइरहेको छ है भनेर कुरा गर्दाखेरि त्यो पनि हेल्प हुन्छ। अनि अर्को कम्युनिटी, अब तपाईँ धार्मिक रूपमा बिलिभ गर्नुहुन्छ अथवा कुनै एउटा हबी तपाईँको कुनै छ अथवा केही कुराबाट तपाईँलाई तनावबाट राहत हुन्छ भने त्यतातिर म्यानेज गर्न पनि जान सकिन्छ। अरू केही थप छ हजुरले केही सोच्नु भएको छ भने?
धेरै जानकारीमूलक, यो जानकारीको लागि तपाईँलाई धन्यवाद।
यस्तो छ, अर्को कुरा बुढी झर्की भन्दैमा बुढाले फेरि त्योभन्दा ठुलो स्वरले झर्किनु चाहिँ भएन। घरमा नछुनी भएको अथवा महिनावारी भएको बेलामा घरमा सहयोग गर्नु पर्यो। अनि बच्चाहरूलाई पनि यस्तो यस्तो हो है भनेर एक्सप्लेन गरिदिनु पर्यो बच्चाहरूलाई पनि। अनि बच्चाहरूले पनि यो बेलामा थाहा पाइहाल्छन् कि झर्किन थालेपछि ए आमाको त महिनावारी हुन बेला भएछ भनेर। त्यो भनेपछि हामीले अर्को जेनेरेसनलाई बढी इन्फर्म र एजुकेटेड जेनेरेसन बनाउन सकिन्छ।
धेरै राम्रो कुरा।
हो, आजको वरिपरिको कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा अर्को विषयवस्तु लिएर प्रस्तुत हुनेछौँ। धन्यवाद।